हेलो साथीहरू, आज चाहिँ हामी लोकल कुखुरा बनाउँदैछौँ पोलेर हैन। यो चाहिँ हाम्रो राई जातिहरूमा चाहिँ विशेष वाछिपा निकालेर खाने चलन छ। वाछिपा भनेको टक्क पोलेर त्यो कुखुराको भोत्लाहरू चाहिँ निकालेर त्यसको वाछिपै भन्छ नि हैन, वाछिपै हाम्रो भाषामा त के भन्छ? वाछिपा। कुखुराको भोत्ला चाहिँ निकालेर हामी यहाँ झार्छौँ हैन। झारेर यो टाउको त पोलिसकेको छ। अब यसको चाहिँ हामी वाछिपा बनाएर खाने। टक्क पोलेको पिल्सेको भन्दा पोलेको अर्कै स्वाद हुन्छ। यसरी वाछिपा निकाल्ने हैन, परम्परादेखि युग युगदेखि आएको यसरी पोलेर खान्थे अरे। अनि आज चाहिँ हामी कुखुरालाई यसरी भाले पोलेर चाहिँ यसको वाछिपा निकालेर खान्छौँ। तर प्रायः अब यता तराईतिर चाहिँ पिल्स्याउँछन्, अब अझै पनि हाम्रो गाउँघरतिर चाहिँ पोल्छ नै। यसरी पोलेर वाछिपा निकाल्छौँ। निकालेर अनि यसको नाक्पा खिचडी पनि खान सकियो, तर हामी आज खिचडी बनाउँदैनौँ। ल अहिले चाहिँ यस्तो भइसकेको छ। यसको वाछिपा चाहिँ निकालिसकेको छ। यसलाई अझै पनि मजाले पोलेर बनाउनु पर्ने हुन्छ। वाछिपा चाहिँ यस्तो हुन्छ है साथीहरू। यसको चाहिँ खिचडी बनाएर खाना एकदम राम्रो हुन्छ। यो दबाई पनि अरे भन्ने यो पहिलेको बुढापाकाले भन्छन्। यो चाहिँ प्रेसरको अनि जिउहरू दुखेको सुगर प्रेसरको दबाई पनि अरे। यो यसरी पोलेर खायो भने प्रेसरवालेले खाँदा पनि केही फरक पर्दैन, औषधि हुन्छ, प्रेसर लो बनाउँछ भन्ने पहिलेको बुढापाकाहरूले भन्नुहुन्छ। यता साथीहरू यस्तै छ। आज चाहिँ हामी कुखुराको वाछिपा निकाल्दैछौँ है त।